नमस्ते, लसो फ्याफुल्ला। जिम्बा फिल्म्स युट्युब च्यानल हेरिराख्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ म निमा लामा तामाङको तर्फबाट तपाईँहरू सम्पूर्णलाई लसो फ्याफुल्ला। आज चाहिँ हाम्रो हल खुल्यो भन्ने जुन नाराको साथ चाहिँ हैन, आज चाहिँ म यता विकास बोर्डमा आएको छु। हाम्रो सम्पूर्ण तामाङ कलाकार साथीहरू पनि सबै आइसक्नु भएको छ। सम्पूर्णमा यो घटस्थापना मनाउन पर्सि 21 गतेदेखि चाहिँ हैन, अल नेपाल सम्पूर्ण हलहरू खुल्दैछ भन्ने जानकारी पनि गराउन चाहन्छु। र विशेष गरेर अहिले हाम्रो तामाङ चलचित्र क्षेत्र हैन, जुन हिसाबले जुन अब चलायमान हुनुपर्छ हैन, जुन हिसाबले हाम्रो तामाङ चलचित्र क्षेत्र पनि अब अरू चलचित्र सरह चाहिँ हैन हल पाउनुपर्छ भन्ने जुन हिसाबको नाराको साथ हामी पनि सम्पूर्ण हाम्रो तामाङ कलाकार साथीहरू पनि उपस्थित भइसकेको छ। र साथै अबको दिनमा चाहिँ तामाङ चलचित्रलाई चलायमान बनाउन र तामाङ चलचित्रलाई चाहिँ भनौँ न अझ उत्कृष्ट चलचित्र बनाउन सक्नको लागि चाहिँ तपाईँहरू सम्पूर्ण दर्शक, तामाङ दर्शकहरूको चाहिँ एकदमै धेरै हात रहेको हुन्छ र त्यसमा चाहिँ तपाईँहरूले एकदमै धेरै सपोर्ट गर्नुपर्ने हुन्छ। र अब अरूको चलचित्र जस्तै हाम्रो चलचित्र पनि हैन उत्कृष्ट बनाउनुको लागि तपाईँहरूले चाहिँ एकदम सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू सम्पूर्णले चाहिँ सपोर्ट गरिदिनु भयो भने चाहिँ पक्कै पनि हाम्रो तामाङ चलचित्र क्षेत्र पनि अरू क्षेत्र जस्तै हैन, भनौँ न स्थापित हुन सक्छ भनेर हामी लागि परिरहेको छौँ। अस्ति भर्खर हाम्रो तामाङ चलचित्र तिङला नङसल पनि रिलिज गरियो। त्यो चलचित्रले पनि एकदम अत्याधिक रूपमा सकारात्मक भनौँ न हैन, एक किसिमको चाहिँ एकदमै राम्रो प्रतिक्रिया पनि आयो। आजको दिन चाहिँ म तपाईँहरूलाई के के हुँदैछ त्यसको जानकारी पनि आज म तपाईँहरूलाई दिनेछु। हाम्रो तामाङ कलाकार साथीहरू पनि हुनुहुन्छ। आज म हलभित्र के के भयो त्यसको जानकारी पनि तपाईँलाई दिने नै छु है त साथीहरू।
अहिलेको सारेखारो हेर्दाखेरि टेन्टेटिभली हामी 7देखि 7.5 लाख रुपियाँको हाराहारीमा अहिले रिलिज हुन जाने सिनेमाले बेनिफिट पाउने हामीले देखेका छौँ। र यसको साथसाथै यति मात्रै नभएर फेरि पनि चलचित्र विकास बोर्ड, चलचित्र सङ्घ, निर्माता सङ्घ, अन्य सम्पूर्ण सङ्घ संस्थाहरू हामी एक भएर जुन कुरा मागेका छौँ त्यसमा हामी अगाडि बढिरहेछौँ र बढ्ने नै छौँ। किनभने सम्पूर्ण सङ्घ संस्थालाई मैले यसरी जोड्दैछु कि निर्माण भनेको एउटा वृक्ष हो, एउटा रुख हो, फल दिने रुख, जसमा राम्रो फल लाग्यो भने हामी सबैले बाँडेर खाने हो। त्यसकारणले पहिला निर्माता मैले किन भनेको भन्दाखेरि तपाईँहरू सबै एक हो, त्यसकारणले निर्मातालाई पनि साथ दिनुहोस्। सँगसँगै जब प्रडक्ट रेडी हुन्छ हामी सबैले मिलेर बनाउँछौँ, बनाइसकेपछि चाहिँ हलसम्म नगयो भने त्यो पनि अधुरो हुन्छ। जब हामीले गरेको लगानी रिटर्न आउँदैन भने त्यो कुनै पनि व्यापार पनि होइन, बिजनेस पनि होइन। त्यसकारणले त्यो सेक्टरलाई पनि बचाउँ र हामी एक भएर अगाडि बढौँ। आगामी दिनमा पनि हामीले जुन कुरा विकास बोर्डले अहिले दिइरहेको छ त्यसको अलावा पनि जुन कुरा अहिले हामीले पुर्याएको कुरा चाहिँ सञ्चार मन्त्रालयका सचिवज्यूले अर्थमा पुर्याइसक्नु भएको छ, त्यसलाई पनि हामी निरन्तरता अगाडि बढाउनेछौँ। भोलिको दिनमा त्यो आएको खण्डमा फेरि त्यसपछि रिलिज हुने सिनेमाले अवश्य पनि त्यो अवसर पाउनेछ। यति भन्दै नजिकिँदै गरेको बडा दसैँ, त्यसै गरी दीपावली, छठ, बेन्तुना सबैको हार्दिक हार्दिक शुभकामना।
2022 सालभन्दा अघि नेपालमा नेपाली चलचित्रहरू बन्दैन, कसैले बनाउने आँट पनि गर्दैन। र जति दुई चारवटा, पाँचवटा, 10वटा हलहरू थिए, ती हलहरू चाहिँ हिन्दी चलचित्र प्रदर्शनका लागि मात्रै बनेको थियो, नेपालमा भएको जति पनि हलहरू थिए। अनि त्यति बेलाको सरकारले सूचना विभाग मार्फत चाहिँ अब नेपाली फिल्मलाई पनि चाहिँ नेपाली फिल्मको पनि एउटा चाहिँ हाम्रो कला संस्कृतिलाई पनि हामीले विदेशी चलचित्र मात्रै कति हेर्ने, आफ्नो स्वदेशी चलचित्र, आफ्नो कला संस्कृति पनि
होला। म तपाईँहरूकै आवाजलाई लिएर सँगसँगै हिँड्नेवाला छु। र जहाँसम्म चलचित्र विकास बोर्डको सहयोगको कुरा छ, चलचित्र विकास बोर्ड पनि 20 महिनादेखि स्रोत शून्य अवस्थामा गएको छ। आजसम्म हामीले जति पनि चलचित्र विकास बोर्डको स्रोत कहाँ लगेर जोडिएको छ भने विदेशी चलचित्र प्रदर्शन बाबत प्राप्त हुने चलचित्र विकास शुल्कमा लगेर जोडिएको छ, जुन 20 महिनादेखि जिरोमा छ। र अहिले हामीले जति पनि कलाकार, प्राविधिक अथवा निर्देशक, आदिवासी जनजाति चलचित्रकर्मी, नृत्यकारहरूलाई जति पनि राहत बाँड्यौँ, गत माघमा जति राहत दियौँ, त्यो सबै त्यही बचत पैसाबाट गरिरहेका छौँ र यहाँको प्रशासनिक खर्च पनि त्यही बचत पैसाले चल्छ।
गर्छ र त्यति हुँदाहुँदै पनि चलचित्र विकास बोर्डले अहिले तत्काल प्रदर्शनमा आउने नेपाली चलचित्रको लागि अघि आकाशजीले भने जस्तै त्यो निर्णय गरेका छौँ हामीले। भिपिसी, इन्कोडिङ, पब्लिसिटी, प्रचार प्रसार, छपाईमा पनि आर्थिक सहयोग गर्ने भन्ने निर्णय गरेको छौँ। यसले पनि केही न केही राहत। 11 बुँदाको जुन अल्पकालीन र दीर्घकालीन मागहरू राखेका थियौँ, त्यो माग सञ्चार मन्त्रालयबाट उहाँले यति चाँडो निर्णय गरेर सम्बन्धित विभागमा पठाएर, सम्बन्धित मन्त्रालयमा पठाएर, राष्ट्र ब्याङ्कको गभर्नरदेखि लिएर सबैलाई मेरै अगाडि आफैले फोन गर्नुभएको छ कि यसलाई सिरियसली लिनु पर्यो भनेर। मतलब यसको मतलब उहाँ सिरियस हुनुहुन्छ र हामी चाहिँ अलिकति सिरियस देखिएनौँ कि जस्तो लाग्यो। अस्ति जसरी हामी डेलिगेसन जाँदा सिरियस थियौँ, त्यो सिरियसनेसले धेरै काम गरेको छ। हाम्रो संयुक्त आवाज गयो कि निर्माता सङ्घको, चलचित्र सङ्घको, बोर्डको एउटा संयुक्त आवाज गयो। खैर, त्योभन्दा पनि अब गुनासो गर्ने भन्दा पनि हामी एउटा 21 गतेबाट अब विधिवत रूपमा सबै हल खोल्ने निर्णय चलचित्र सङ्घले गरेको छ। चलचित्र सङ्घलाई धेरै धेरै धन्यवाद। अब सुरुवातमै अघि पनि भनियो, कुनै ठुला बजेटका सिनेमाको लगानी सेक्योर गर्ने 20 महिनाको ठुलो प्रसव पीडापछि हामी एउटा यस्तो चरणमा आइपुग्यौँ संयुक्त रूपमा। हुन त बिचमा गत माघमा पनि हामीले हल खोल्ने प्रयास गरेका थियौँ, तर त्यति बेला त्यो संयुक्त प्रयास थिएन। इन्डिभिजुअली चलचित्र विकास बोर्ड, निर्माता सङ्घ र केही सङ्घ संस्था मात्र लागेका थियौँ। तर 20 महिनाको अथक प्रयासपछि अब अहिले सम्बन्धित जिल्लाले निर्णय गर्न सक्ने अधिकारका कारण हामीले जिल्ला जिल्लालाई सम्पर्क गरेर लगभग लगभग नेपालका सबै हल खोल्ने आदेश जारी गरिसकेका छौँ। र यो ठुलो प्रसव पीडाको, 9 महिनाको प्रसव पीडा हुनुपर्ने, यो 20 महिनाको प्रसव पीडापछि उन्मुक्ति पाएर धरतीमा पाइला टेकेको बच्चा जस्तै हामी पनि आज एउटा संयुक्त रूपमा सिनेमा हलहरू खुले भनेर घोषणा गर्न सक्ने एउटा ठाउँमा आइपुग्यौँ। यसले मलाई एक प्रकारको सुखद अनुभूति भएको छ। तर मैले सोचेको थिएँ, मैले पर्सनल्ली सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई, महासचिवहरूलाई के सोचेको थिएँ भने यो हामी सबै 20 महिनादेखि गुम्सिएका छौँ। हामी बस्ने ठाउँ नभए पनि उभिएर बसौँला, हामी उपस्थित रहौँ है।
किन भन्दाखेरि त्यहाँ त तपाईँले जाने बित्तिकै कसैले थर्मल गन राखेको, कसैले जोडेर नाप्दैन। अनि मलाई पत्रकार साथीहरू सोध्ने गर्छ, किन अन्त अन्त बढी गफ गरेर बाहिर बाहिर कुराहरू गरिरहेको छु कि भन्ने त्यो पनि हामीलाई अलिकति अनुभव भयो। तर जे जस्तो भए पनि हामी आफ्नो एउटा यो अहिले कार्यकालमा पहिला पहिला एउटा कस्तो हुन्थ्यो भने कुनै सङ्घ संस्थासँग कुनै अलिकति केही व्यापार व्यवसायमा अलिक दूरी बढ्थ्यो। तर यो जुन कोभिडले गरेर जुन नमिलेका, जुन घरबाट बाहिर निस्केर बसेको एउटा दाजुभाइमा पनि एउटा आत्मीयता, एउटा मेलमिलाप गर्ने एउटा यो वातावरण तयार भएको हुनाले कहिलेकाहीँ त मलाई धन्यवाद पनि दिनु मन लाग्छ यो कोभिड यहाँ आएको हुनाले। किन भन्दाखेरि जुन पहिलादेखि हामीले हेर्नै नसकेको, चाहनै नआउने मान्छेहरूलाई बोल्चालै बन्द भएको मान्छेसँग कमसेकम अहिले हामी सँगै बसेर बस्ने एउटा वातावरण पनि यो यसले दिएको हुनाले कहिलेकाहीँ त 10-10, 20-20, 40-40 वर्षमा यस्तो रोग त आइरहनु पर्छ लाग्छ मलाई। अनि त्यही सिलसिलामा म के भन्न चाहन्छु भने पहिला जस्तो हरेक सङ्घ संस्थाको आफ्नो आफ्नो अस्तित्व हुन्छ।
छैन। भोलिदेखि आउने सम्पूर्ण चलचित्रले त्यो सुविधा प्राप्त गर्छन्। कुरा बुझ्नुभयो कि बुझ्नुभएन? 5वटा चलचित्र एउटा चलचित्र भनेको छैन। तपाईँको आए नि पाउँछ, मेरो आए पनि पाउँछ, उहाँको आए पनि पाउँछ, उहाँको जसको आए नि पाउँछ। हलमा लाग्नु पर्यो, रिलिज हुनु पर्यो चलचित्र, होइन? त्यसमा आदिवासी जनजातिका चलचित्रले पनि पाउँछन् सुविधा। त्यो कार्यविधि हिसाबले निर्णय भइसकेको छ। यसमा 5वटा चलचित्रले पाउने, अरू 3टाले नपाउने भन्ने कुरा छैन। 5वटा ठाउँमा 25वटा आए पनि पाउँछ।
मैले के भन्न खोजेँ भने अहिले हाम्रो जस्तो 2022 सालको चलचित्र उद्योग आयोग भनेर भन्यो नि, होइन, जो अब अशोक दाइले भन्दै गर्दाखेरि जो चाहिँ अब हामी जिरोमा रहेछ नि त चलचित्र उद्योग। अब जिरोबाट हुँदै त दर्शक त आउनु पर्यो, दर्शक आउने चलचित्र त हुनु पर्यो नि हलमा पनि। अब दर्शकै नआउने चलचित्र हो भने त फेरि इङ्ग्लिसै फिल्म चलाउनु पर्यो।
चलचित्र हलमा प्रदर्शन नभइकन दर्शक आउँछ भन्ने ग्यारेन्टी कसैले पनि गर्न सक्दैन। चलचित्र सबै बराबर हो मेरो नजरमा, म बोर्डको पदाधिकारीको हिसाबले, र ती सबै चलचित्रलाई सहयोग गर्नु चलचित्र विकास बोर्डको दायित्व हो। त अब हामीले के प्रयास गरौँ?
गर्न चाहन्छु। वास्तवमा हामी सबै लागेर चलचित्र क्षेत्र चलायमान बनाउनलाई हामी यहाँ उपस्थित हौँ। र आज धेरैजना जुन साथीहरू उत्सुक हुनुहुन्छ, पत्रकार लगायत सम्पूर्ण चलचित्रकर्मीहरू सबैमा हार्दिक अभिवादन टक्राउँछु, हार्दिक आभार प्रकट गर्न चाहन्छु र हार्दिक सलाम पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा यो कुराहरू धेरै निक्ली पनि सके। हामी चलचित्र हलमा प्रदर्शन भएन भने हामी चलचित्र कलाकार प्राविधिक के का लागि? चलचित्र निर्माताले चलचित्र निर्माण गरेन भने हामी चलचित्र कलाकार प्राविधिकहरू के का लागि? हाम्रो अस्तित्व पनि छैन र हामी खान नपाएर भोक भोके मर्न सक्ने अवस्थामा पनि छौँ। त्यसकारण पनि यो चलचित्र सङ्घले, चलचित्र निर्माता सङ्घले र चलचित्र विकास बोर्डको अभिभावकत्वमा यो जुन कार्यक्रम भइरहेको छ, यो व्यापक रूपमा सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र वास्तवमा काम गर्दै जाँदा काम गर्नेहरूको केही त्रुटि हुन्छ। वास्तवमा आजको कार्यक्रम पत्रकार मित्रहरूलाई हाम्रो विकास बोर्डको अध्यक्षले जुन एउटा घोषणा मितिको एउटा जुन तय गर्नुभयो, त्यसको लागि एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु। र उहाँहरूले घोषणा गर्नुभयो चलचित्र हल खुल्ने भए र चलचित्र निर्माताहरूले चलचित्र बनाउन थाले भन्दैमा हाम्रो दायित्व छैन। हामी सम्पूर्ण चलचित्रकर्मीहरूको दायित्व, विशेष गरी पेसागत सङ्घ संस्थाका सबै प्रतिनिधिहरू, पेसागत सङ्घ संस्थामा आबद्ध सबै चलचित्रकर्मीहरू हामी अहोरात्र खट्नै पर्छ। अहिले अरुणजीले भने झैँ वास्तवमा मेरो पनि ससुराली त्यही हो। मेरो ससुरालीमा सातवटा घर छ, सातवटा घरमा दुई दुईवटा पत्र आएको थियो त्यसको। र अहिले हामीले हल खोल्यो र अब हलमा मान्छेहरू आउनुहुन्छ भन्ने हिसाबले सोच्नु भएन। हाम्रो भगवान दर्शकै हो। यदि दर्शक आउनु भएन भने हाम्रो हल चलायमान गर्छौँ भनेर बिचमा हामी कोठामा बसेर हुँदैन। र मैले अघि पनि भने र बारम्बार भन्छु, हामी सम्पूर्ण पहिला हामी पेसागत सङ्घ संस्थाकाहरू हामी एकताको रूपमा अगाडि बढ्नुपर्छ। अहिले नै मैले यसलाई विरोध ठान्नुहोस्, नकारात्मक ठान्नुहोस्, सकारात्मक ठान्नुहोस्, अहिले नै हामी सबै पेसागत सङ्घ संस्थालाई एक एउटा शुभकामना दिनलाई बोलाउनु तपाईँहरूले हिचकिचाउनु भयो, त्यो एकदम नराम्रो कुरा हो, त्यसो गर्नु हुँदैन। दुनियाँ काम छोडेर हामी पेसागत संस्था एक छौँ, हाम्रो एकता जिन्दाबाद भनेर हामी हिँडेका छौँ, अनि शुभकामना दिन पनि हिचकिचाउनु हुन्छ भने भोलि हामी हलमा कसरी पुग्छौँ? त्यसकारण म के भन्न चाहन्छु भने आज हाम्रो अगाडि भुवन केसीज्यू एउटा आज महा जगतले, चलचित्र क्षेत्रले, र एउटा कुरा तपाईँहरूले नबिर्सिनुहोस्, आज नेपाल चलचित्र कलाकार सङ्घको अनुरोधमा सायद यहाँ धेरै थुप्रै मान्छे पनि हुनुहुन्छ, यो हाम्रो आदरणीय दयाराम दाहाल विकास बोर्डको अध्यक्षले पर्सि एउटा कार्यक्रम छ, तिमी मान्छे बोलाऊ, किनभने कलाकार हामी अगाडि देखिने, हाम्रो अनुहार देखिन्छ, हामी अनुहार चिनिने छौँ। हामी चलचित्र कलाकारहरू प्राविधिकहरू हामीभन्दा अग्रज हुनुहुन्छ, विशिष्ट हुनुहुन्छ, तर पनि अलिकति उहाँ पर्दा बाहिर हुनुहुन्छ। तसर्थ कलाकारको उपस्थिति जरुरी छ भन्नुभयो।
Thank you, Ashok. चलचित्र विकास बोर्डका अध्यक्षज्यू, हाम्रा विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, चलचित्रकर्मीहरू र हामी कलाकार, हामी नेपाली सिनेमा, हाम्रो नेपाली सिनेमालाई संसारभरि हाम्रो पहिचान, हाम्रो राम्रा नराम्रा कार्यहरूलाई संसारभरि फैलाएर हाम्रो चलचित्रलाई, हामी कलाकारलाई माया गरिदिनु हुने सम्पूर्ण पत्रकार साथीभाइहरू, एकदम हर्ष खुसी यस कारणले लागिरहेको छ कि झन्डै झन्डै 2 वर्षदेखि ठप्प भएको हाम्रो नेपाली फिल्म इन्डस्ट्री, नेपाली फिल्म फेरि हाम्रो महान चाड दसैँ सँगसँगै दसैँको 21 गते घटस्थापनाको दिनदेखि नेपालभरि चलचित्र हलहरू खुल्दैछन्। यो अत्यन्तै अत्यन्तै खुसीको कुरा। यो एउटा म कलाकारको नाताले योभन्दा हाम्रो महान चाड दसैँ र तिहार एकैचोटिको जोडिएको भन्दा पनि चारवटा दसैँ र चारवटा तिहार एकै जोडिएको चाडको पर्वको रूपमा मैले लिएको छु। र जति पनि अहिले म धेरै भन्दिनँ, तर दुई चारवटा कुरा भन्न मन लाग्यो। जति पनि नेपाली सिनेमालाई अहिले परेका मर्का, नेपाली सिनेमा हलहरूलाई परेका मर्का, मर्का, हलहरू बन्द भएर कति कोल्याप्स भएर गोदाममा परिवर्तन भएको बेला चाहिँ
सबै यो भोलि एक सप्ताह के हिँड्ने छु।
विकास बोर्डले, मेरो मित्र, मेरो भाइ दयारामजीले आफ्नो यथाशक्य कोसिस गरेर लागि पर्नु भएको छ। त्यो हामीले देखिराखेका छौँ। कति चिजहरू चाहिँ नि उहाँले चाहँदा चाहँदै पनि सायद
एकचोटि लियो।
अझ पुरा भइसकेका छैनन् होला। त्यसको लागि उहाँ कति ठाउँमा मन्त्रालयमा कति ठाउँमा जानुभएको कुरा मैले प्रत्यक्ष पनि देखेको छु। सो यसको लागि पनि म विकास बोर्डको अध्यक्षज्यूलाई यो पहलको लागि म धन्यवाद दिन चाहन्छु। र सबभन्दा पहिला आज जहिले पनि मेरो पत्रकार साथीहरूलाई जहिले पनि म एउटा कुरा भन्न चाहन्छु, हाम्रो विवाद जब चलचित्र राम्रोसँग चलिरहन्थ्यो पहिलाको स्थितिमा, जब कोभिडभन्दा अगाडिको स्थिति थियो, त्यो बेलामा जहिले पनि मेरो विवाद पनि पर्सनल्ली चाहिँ हाम्रो सिनेमा हलको मालिक र डिस्ट्रिब्युटरसँग के कुरामा पर्थ्यो भने डिस्कस भइरहन्थ्यो भने हलसँग मेरो विवाद भइरहन्थ्यो। सिनेमा हलमा सबभन्दा पहिला म राष्ट्रलाई पनि, नेपाल सरकारलाई पनि के एउटा अनुरोध गर्न चाहन्छु भने नेपाली फिल्म इन्डस्ट्री, नेपाली फिल्म उद्योग नेपाल राष्ट्रको उद्योग हो। यो संसारभरि आफ्नो राष्ट्रको उद्योगलाई संसारको हरेक देशले फर्स्ट प्रायोरिटीमा राख्छ संसारभरि। तर हाम्रो उद्योग किन थर्ड, सिनेमा उद्योग किन थर्ड र फोर्थ प्रायोरिटीमा परिराखेको छ? यसमा सम्बन्धित सरकारलाई पनि धेरैचोटि सरकारका विभिन्न मन्त्रीज्यू लगायत प्रधानमन्त्रीसँग पनि मैले पर्सनल्ली पनि यो विषयमा कुरा गरेको छु। फर्स्ट प्रायोरिटीमा नेपाली कला, नेपाली संस्कृति, नेपाली कल्चर, नेपाली सिनेमा, नेपाली भाषा हुनुपर्ने होइन र? यो विषयमा कति पत्रकार साथीहरूले, कति कलाकारहरूले हामीले आवाज उठायौँ, तर कहिले यसको सुनवाई भएन।
कार्यक्रम चाहिँ सकिएको छ। हाम्रो जनजाति, हाम्रो आमा त्यसमा, अनि यहाँनिर हाम्रो दिदी। कार्यक्रममा चाहिँ अनि के बुझ्नुभयो नि?
चलचित्रहरू चाहिँ छिट्टै हलमा रिलिज हुँदैछ यो 21 गतेदेखि। सबैजना दर्शकहरू चाहिँ हलसम्म आएर हेरिदिनु होला भन्ने चाहिँ त्यही हो।
अनि हाम्रो चलचित्र चाहिँ रिलिज भइसक्यो त फेरि।
हाम्रो तामाङ चलचित्र अब रिलिज भइसक्यो हाम्रो, अब फेरि पनि आउँदैछ बनेपामा। अनि त्यसै गरेर अब सर्लाहीतिर, अब विभिन्न ठाउँमा चाहिँ छिट्टै नै रिलिज हुँदैछ।
अब बिस्तारै हाम्रो अब नेपाली चलचित्र रिलिज हुनुभन्दा अगाडि पनि हाम्रो जनजाति चलचित्र, तामाङ चलचित्र रिलिज भइसक्यो नि त, होइन? हाम्रो चलचित्रको तामाङ चलचित्रको लागि चाहिँ खासै के भएको महसुस भयो थियो? के सपोर्ट?
सपोर्ट त अब यस्तो सपोर्ट त त्यस्तो धेरै त होइन, तर पनि अब तामाङ चलचित्रलाई पनि अब हाम्रो पनि अब यो तामाङ चलचित्रहरू पनि
हलमा रिलिज गर्यो भने?
हलमा रिलिज गर्नु पर्यो। अनि त्यसपछि फेरि अब चलचित्रलाई पनि अब नेपालीमा पनि
सबटाइटल
त्यो उयो गर्नु पर्यो अरे नि त।
भन्ने कुरो चाहिँ ठिकै छ। अब त्योभन्दा अगाडि त हाम्रो तामाङ चलचित्र रिलिज पनि भइसकेको छ केवल टावरको दुईवटा हलमा, होइन? अब बनेपा शुभकामना हलमा पनि 23 गते, ल, 23 गते चाहिँ अब रिलिज हुँदैछ बिहान 11 बजे शुभकामना हलमा, होइन? त्यसै गरेर हाम्रो काभ्रे पनि रिलिज हुँदैछ त।
काभ्रेमा मेरो गाउँमा बेतान्चोक गाउँपालिका वडा नम्बर 6।
होइन? कति गते ठ्याक्कै भन्नु त?
ठ्याक्कै 28 गते बेलुका रिलिज हुँदैछ। सो सबैजना आइदिनु होला।
स्थान चाहिँ त्यो कुन ठाउँमा रिलिज भयो ठ्याक्कै? बेदान चोक त बेदान चोक मतलब स्कुलमा हो कि?
स्कुल होइन, गाउँमै हो।
ए, गाउँमै हो, होइन? सबैले त हेरिसक्नु भएको छ, होइन? धेरैले माया पनि गरिदिनु भएको छ। त्यसको लागि सम्पूर्ण तामाङ ज्योज्यो आले नानालाई लसो फ्याफुल्ला पनि गर्न चाहन्छु, किनभने तामाङ चलचित्र एकदमै माया पनि गर्नुपर्छ, होइन?
त्यसरी माया गरिदिनु भने एक दिन हाम्रो चलचित्र हाम्रो भनौँ नेपाल मात्र नभएर होइन, इन्टरनेसनल लेभलमा पनि हाम्रो चलचित्रले चाहिँ राम्रो फर्को मार्नुपर्छ भन्न चाहिँ हाम्रो चाहिँ भनाइ त्यही नै छ होइन। हाम्रो आजको हाम्रो जिमो फिल्म्स युट्युब च्यानलको ब्लगमा चाहिँ होइन, हाम्रो आँगालाई पनि समावेश गरेँ फेरि पनि होइन, फेरि पनि गरेँ।
दाइको युट्युब च्यानल चाहिँ सब्सक्राइब, लाइक, सेयर, के के गर्न सकिन्छ होइन,
कमेन्ट सबै गर्नु होला। विशेष गरेर हामीले चाहिँ यही यो उसमा चाहिँ विशेष गरेर तामाङ चलचित्र क्षेत्रको विषयमा नै बोल्ने गर्छौँ होइन। हामीले यो च्यानल खोलेर पैसा कमाउनु भन्दा पनि हामीले चाहिँ थोरै भए पनि केही सन्देश चाहिँ होइन तामाङ जनजातिमा चाहिँ पुगोस् होइन, तामाङ दर्शकमा चाहिँ थोरै भए पनि हाम्रो तामाङ चलचित्र क्षेत्रमा के के भइरहेछ, को को नायक नायिकाहरू आइरहेको छ भन्ने कुरालाई चाहिँ हामीले भनौँ न जानकारी दिने कोसिस गरिरहेको छ। यदि पैसा कमाउनु थियो भनेदेखि हामी अरू चिजहरू पनि पोस्ट गर्थ्यौँ होला होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू होइन,
पैसा मात्रै ठुलो कुरा
होइन, होइन।
जे जे तामाङमा उयो भइरहेछ त्यो सबैजनाले चाहिँ अब सबैको हातमा त मोबाइल हुन्छ, युट्युबसम्म त अब सबैले हेर्न सक्नुहुन्छ। अब त्यही ठाउँमा गएर नहेरे पनि त्यहाँ गएर चाहिँ
कति कुरोहरू बुझ्न पनि सक्नुहुन्छ। हस् त, हस् त, धन्यवाद हाम्रो ब्लगमा होइन। सम्पूर्ण दर्शकहरूलाई त्यही भन्न चाहे, आजको चाहिँ अब उसमा चाहिँ अब विशेष गरेर नेपालमा चाहिँ हल फेरि अब चाहिँ 21 गतेदेखि चाहिँ होइन, घटस्थापनाको दिनदेखि चाहिँ असोज 21 गतेदेखि चाहिँ हल खुल्दैछ भन्ने कुरा जानकारी पनि गराउनु भयो हाम्रो। अघि मैले त्यहाँनिर अब अशोक शर्मा दाई होइन, त्यस्तै रविन्द्र खड्का दाई, त्यस्तै गरेर चाहिँ भुवन केसी सर होइन, त्यसै गरेर नेपाल चलचित्र विकास बोर्डको अध्यक्ष श्री हाम्रो दाइराम दाहाल दाई होइन, सबै सरले चाहिँ भनिसक्नु भएको छ। अब बिस्तारै हाम्रो तामाङ चलचित्र क्षेत्रलाई पनि हामी सम्पूर्ण तामाङहरू एकजुट भएर एकजुटमा मिलेर होइन हाम्रो तामाङ चलचित्र क्षेत्रलाई पनि माथि पुर्याउने काम गरौँ। हस्, फ्याफुल्ला।